Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 10 को पार्ट 6 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यो च्याप्टर 10 सँग सम्बन्धित भिडियोहरू सुरु हुने दिनमा पनि भनेको थिएँ कि हामी खण्डीकरणलाई 3 चरणमा गर्छौँ। सुरुमा हामी साझा लिन्छौँ, त्यसपछि सूत्रमा प्रयोग गर्छौँ र अन्तिममा मात्रै वास्तविक खण्डीकरणमा जान्छौँ भनेर। र सूत्रको प्रयोग गरेर गर्ने हिसाबको क्रममा हामीले अहिलेसम्म a square minus b square सूत्रबाट गरिने हिसाबहरूलाई गरिसकेका छौँ भने आज भने हामी अर्को सूत्रको प्रयोग गरेर, अर्को सूत्र भनेको हामीसँग क्लास 8 मा तीनवटा सूत्रबाट खण्डीकरण गर्छौँ, जुन हाम्रो सुरुमा थियो a square minus b square। अब भने हामी ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायर सूत्रबाट यी सूत्रको प्रयोग गरेर पनि हिसाब गर्नेछौँ। अब यसलाई के लेख्न सकिन्छ त भन्दाखेरि यसको सूत्र चाहिँ हाम्रो a square plus 2ab plus b square हुन्छ र ए माइनस बीको चाहिँ a square minus 2ab plus b square हुन्छ। साथसाथै आवश्यकता अनुसार यसलाई के पनि लेख्न सकिन्छ त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरलाई ए प्लस बीको होल स्क्वायरलाई ए प्लस बी अनि ए प्लस बी यसरी पनि लेख्न सकिन्छ। हामीले ए स्क्वायर माइनस बी स्क्वायरलाई चाहिँ a plus b a minus b लेखिन्थ्यो, तर ए प्लस बीको होल स्क्वायर छ भने त्यतिखेर a plus b into a plus b लेख्न सक्छौँ। साथसाथै ए माइनस बीको होल स्क्वायरलाई a minus b bracket a minus b यसरी यो जुनसुकै तरिकाले पनि लेख्न सकिन्छ है त। हामीलाई के थाहा हुनु पर्यो त भन्दाखेरि हामी जुनसुकै अवस्थामा है अवस्थाअनुसार a plus b into a plus बीलाई ए स्क्वायर प्लस बीको होल स्क्वायर पनि लेख्नुपर्ने हुन्छ। साथसाथै a square plus 2ab plus b square पनि लेख्नुपर्ने हुन्छ। यो तिनवटा मध्ये जुनसुकै कन्डिसन आउँदाखेरि, यो कन्डिसन आउँदाखेरि, यो कन्डिसन आउँदाखेरि यसमा चेन्ज गर्न मिल्छ, यसमा आउँदाखेरि यसमा चेन्ज गर्न मिल्छ, यसमा आउँदाखेरि यसमा चेन्ज गर्न मिल्छ र यसमा आउँदाखेरि यसमा पनि चेन्ज गर्न मिल्छ। त्यो जस्तै तलको जस्तै यसमा आउँदाखेरि योमा चेन्ज गर्न सकिन्छ, यसमा आउँदाखेरि यसमा चेन्ज गर्न सकिन्छ, यसमा आउँदाखेरि यसमा, यसमा आउँदाखेरि यसमा चेन्ज गर्न सकिन्छ। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। अब ढिला नगरी हामी अभ्यासहरूलाई गर्नतर्फ लाग्छौँ। सुरुमा हामी हेर्छौँ यसमा एक्सर्साइज चाहिँ हाम्रो आजको 10.1.3 रहेको छ। अब यसलाई गर्नतर्फ लागौँ। यसमा सुरुमा छ खाली ठाउँमा उपयुक्त पदभरि पूर्ण वर्ग बनाउनुहोस् भनेको छ। पूर्ण वर्ग के बनाउनु पर्यो भन्दाखेरि ए प्लस बीको होल स्क्वायर भनेको के एउटा वर्ग हो कि जब कुनै पनि पदमा होइन होल स्क्वायर आउँछ त्यो भनेको चाहिँ वर्ग हो हाम्रो। यसलाई पूर्ण वर्ग बनाउनका लागि के भर्नु पर्ला भन्ने कुरा चाहिँ हामीले यहाँ भर्नुपर्ने हुन्छ। जस्तै यो क नम्बरमा यक्स स्क्वायर प्लस 16 छ। अब अघिको सूत्रमा a square plus 2ab plus के आउँछ त बी स्क्वायर आउँछ, यसरी आउँछ। यसरी आउँछ भने यसको मतलब पहिलो पद पनि वर्ग हुनुपर्ने रहेछ, अन्तिम पद पनि वर्ग हुनुपर्ने रहेछ, अनि बिचको पद चाहिँ के हुने रहेछ त भन्दा के हुनुपर्ने रहेछ त भन्दाखेरि 2 बिचमा आउनुपर्ने रहेछ, अनि ए र बीको गुणनफल अर्थात् ए र बीको गुणनफल है, अगाडि ए को स्क्वायर छ पछाडि बीको स्क्वायर छ, बिचमा चाहिँ 2 इन्टु ए र बीको गुणनफल आउनुपर्ने रहेछ, 2 एबीको गुणनफल आउनुपर्ने रहेछ। यसको मतलब 16 भनेको वर्ग सङ्ख्या हो होइन, यहाँ त वर्ग छ। त्यसो भए 16 भनेको के को स्क्वायर हो त? 16 भनेको पक्कै पनि 4 को स्क्वायर हो। त्यही भएर हामीले चाहिँ 2 एबी आउनुपर्ने भएको कारणले यहाँ के लेख्नु पर्यो त भन्दाखेरि हामी डट लेख्न सक्छौँ। यहाँ 2 ए भनेको यक्स र बी भनेको कति त, बी भनेको कति त 4 गर्दाखेरि यसलाई चाहिँ यसरी लेख्न सक्छौँ, 8 यक्स भनेर लेख्न सक्ने भयो है त।
यसलाई चाहिँ हामीले के लेख्न सक्ने भयो त? हामीले यसलाई 8x भनेर लेख्न सक्ने भयो। अर्थात् हामी यसमा के लेख्न सक्छौँ त? 8x भनेर लेख्न सक्छौँ, 8x। त्यसपछि क्वेसन नम्बर खमा छ 4a square plus dot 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 plus y square छ। यसमा ए को ठाउँमा र बी को ठाउँमा के आएको छ त? ए को ठाउँमा पक्कै पनि यसमा 4a को होल स्क्वायर नभएको कारणले 2a को होल स्क्वायर हो ए को ठाउँमा, बी को ठाउँमा के छ? वाई स्क्वायर छ हैन। त्यसो भए यसमा के आउनु पर्यो? 2 त आउनु नै पर्यो। 2 इन्टु ए भनेको के हुन्छ? ए भनेको 2a र बी भनेको के छ? वाई। भनेपछि के आउने भयो त? 2 2 जा 4, 4ay चाहिँ यसमा बिचमा आउने भयो। बिचमा के आउने भयो? 4ay चाहिँ आउने भयो है। 4ay भनेर बिचमा लेख्नुपर्ने भयो। त्यसपछि क्वेसन नम्बर गमा हेरौँ। क्वेसन नम्बर गमा p square minus dot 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 plus 36 छ। अब यो 36 भनेको के को वर्ग सङ्ख्या हो त भन्दाखेरि 6 को वर्ग सङ्ख्या हो। ए को ठाउँमा के छ? पी छ। बी को ठाउँमा कति छ? 6 छ। त्यसो भए यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 2a भनेको पी, बी भनेको 6 गर्दाखेरि कति हुने भयो? 2 6 जा 12, 12 पी चाहिँ यसमा हुने भयो, 12 पी यसरी भर्छौँ। त्यसपछि क्वेसन नम्बर घमा 9a square minus त्यसपछि के छ? Minus dot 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 plus 16b square भनेपछि यसमा ए को ठाउँमा के हुन्छ त? 9 भनेको पक्कै पनि 3 हो, 3a को स्क्वायर हो। बी भनेको के हो? 4b को होल स्क्वायर हो। यसरी गर्दाखेरि अब 2 इन्टु ए भनेको 3a र बी भनेको 4b गर्दाखेरि यो तिनैवटा गुणन गर्दाखेरि कति हुन्छ त? 2 3 जा 6, 6 4 जा कति हुन्छ त? 6 4 जा 24 हुन्छ। भनेपछि यसमा 24ab चाहिँ हाम्रो बिचमा आउने रहेछ। 24ab भनेर चाहिँ बिचमा लेख्नु पर्यो। यसरी हामी गर्न सक्छौँ। यो चाहिँ साइडमा बुझाउनको लागि मात्रै हो हैन, यो कुराहरूलाई लेखिराख्नु परेन। त्यसपछि अर्को भनेको क्वेसन नम्बर ङमा हाम्रो 25p square minus dot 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 plus 49q square छ। अब यसमा पनि के हो त? यो ए को ठाउँमा के छ त? 5p को होल स्क्वायर छ। त्यसपछि यसमा 49 भनेको 7 को स्क्वायर हो, 7q को होल स्क्वायर। अब यसमा 2 इन्टु 5p into 7q गर्दाखेरि के हुन्छ त? पक्कै पनि 7 5 35 हुन्छ, 35 दुना 70 हुन्छ। भनेपछि 70pq चाहिँ यसमा बिचमा आउने भयो, 70pq यति चाहिँ यसमा लेख्नुपर्ने भयो। यसरी हामी यो नम्बरलाई, यो ङ नम्बरलाई गर्न सक्छौँ। त्यसपछि च नम्बरमा p square plus dot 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 plus 4 upon p छ। यसमा ए को ठाउँमा के छ त? ए को ठाउँमा पी छ, अनि त्यसपछि क्यू बी को ठाउँमा के छ त? बी को ठाउँमा 2 अपन पी हैन। यो 4लाई वर्ग मूलमा चेन्ज गर्दाखेरि त 2 हुन्छ, भनेपछि यसमा 2 अपन पी हुन्छ। 2 इन्टु पी वान ए भनेको पी, बी भनेको 2 अपन पी स्क्वायर नै छ है, पी स्क्वायर नै छ। पी गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो यसमा अलिकति यति A B A 2 A B, 2 को ठाउँमा 2 छँदैछ, ए को ठाउँमा पी छ, बी को ठाउँमा 2 अपन पी हुँदाखेरि पी र पी त यहाँ काटिन्छ। भनेपछि बिचमा के आउँछ त भन्दाखेरि 2 2 जा 4 आउँदैछ। यसरी चाहिँ यो गर्नुपर्ने हुन्छ है। 2 2 जा के आउँछ त? 4 आउँदैछ। यसमा यो 4लाई चाहिँ हामीले बिचमा लेखिदिनु पर्यो, 4 चाहिँ यहाँ लेखिदिनु पर्यो 6 नम्बरमा। त्यसपछि 6 नम्बरमा हेरौँ। क्वेसन नम्बर 6मा चाहिँ 225 यक्स स्क्वायर माइनस खाली ठाउँ, त्यसपछि प्लस 64 वाई स्क्वायर भनेपछि 25 भनेको पक्कै पनि 15 को स्क्वायर हो, 15 यक्स होल स्क्वायर र बीको ठाउँमा 8 वाईको होल स्क्वायर हो। अब यहाँ 15 इन्टु 8 आएको छ, 8 इन्टु 15 गर्दाखेरि कति हुन्छ? अनि 2ले पनि मल्टिप्लाई गर्नु पऱ्यो हैन। 2 इन्टु 15 x into 8 y हुने हो नि त। अब 15 इन्टु 8 कति हुन्छ त्यो त हेर्नु पऱ्यो। 15 र 8 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 8 5 जा 40, 40 को 0, 8 1 जा 1, 1 8 1 जा 8, 8मा 4 जोड्दाखेरि कति हुन्छ त? 8मा 4 जोड्दाखेरि हाम्रो 12 हुन्छ हैन, 12। त्यसपछि यसलाई पनि केले मल्टिप्लाई गर्नु पर्यो त? 2ले मल्टिप्लाई गर्नु पर्यो। 2ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 2 0 0, 2 2 जा 4, 2 1 जा 2, 240 चाहिँ यसमा बिचमा आउने रहेछ। 240 एक्स why चाहिँ यसमा बिचमा आउने रहेछ है। 240 एक्स why चाहिँ यसमा बिचमा आउने रहेछ। यसरी गर्न सक्छौँ। त्यसपछि अब ज नम्बरमा हेरौँ। ज नम्बरमा 1 छ ए को ठाउँमा र बी को ठाउँमा 6 वाई छ, 6 वाई छ भनेपछि 2 इन्टु 1 इन्टु 6 वाई गर्दाखेरि 2 6 जा कति हुन्छ त? 12, 12 वाई चाहिँ यसमा बिचमा आउने रहेछ। त्यसपछि पूर्ण वर्ग झ नम्बरलाई बनाइदिउँ। झ नम्बरमा p square minus dot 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 plus 1 upon p भनेपछि ए को ठाउँमा त पी भइहाल्यो, बी को ठाउँमा 1 अपन पी भयो हैन। अब यसलाई 2ले पनि मल्टिप्लाई गर्दाखेरि 2 into p into 1 upon p गर्दाखेरि पक्कै पनि यो पी र यो पी काटिन्छ, जसले गर्दाखेरि यसमा 2 मात्रै बाँकी रहन्छ। यसरी चाहिँ यसलाई गर्नुपर्ने भयो। त्यसपछि झ पछि हामी अब खण्डीकरण को यो खाली ठाउँ भरिसकेपछि पक्कै पनि a square plus 2ab plus b स्क्वायरसँग सम्बन्धित वर्ग कसरी बनाउने भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। बाँकी 2 नम्बर र 3 नम्बरलाई हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। आजका लागि यति नै गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।